फर्सी नेटवर्क हेर्न कै लागी।
कोसँग बिहे गर्नुहुन्छ? निश्चल बस्नेत, असिफ शाह, अनमोल केसी मध्ये कोसँग बिहे गर्नुहुन्छ?
ओ गड, म तिनैजनासँग बिहा गर्दिनँ। त्यही 2 रुपियाँको गीत गर्दाखेरि 2 रुपियाँ ल्याए भएर मैले मेरो जिन्स पनि फाटेको छ यहाँ। 2 रुपियाँमा यस्तै जिन्स मात्रै आउँछ, अरू केही आउँदैन।
हेलो,
त्यसो के भन्नु छ तपाईँ? How you?
I'm good.
I really like you.
Really?
Yeah, I like you. Do you like me?
आची बच्चैदेखि लाइक गर्थ्यो क्या।
You wanna go out on a date?
कहाँ जाने डेट चाहिँ?
I don't know, anywhere, for coffee or something.
Farsi network हेर्न कै लागी।
ए नमस्ते होइन, ब्रो एन्ड सिसहरू के छ? ब्रो एन्ड सिसहरू पुरैसँग आराम हुनुहुन्छ नि होइन? The baby show लिएर बेबी आइसकेको छ होइन। बेबी कसरी भएको भने बच्चा रोए जस्तो रुने क्या जहिले पनि होइन, गरेर रुने, त्यही भएर नामै बेबी भएको हो होइन। The baby सोमा आज पनि गेस्ट त ल्याइसकेको छ होइन। बेबीले कसलाई ल्याएको छ भन्ने कुरा पनि थाहा पाइसक्नु भएको छ हाइलाइटहरू टाइटलहरू हेरेर होइन। आज सुमी मोक्तान हुनुहुन्छ, चर्चित मोडल तथा नायिका, उहाँलाई कार्यक्रममा स्वागत गर्छु म। स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ नि होइन?
Thank you. एकदमै
अनि अहिले चाहिँ 2 रुपियाँको गीत गर्नुभएको छ होइन, क्लब सङ होइन।
हजुर,
खतरा डान्स दिनुभएको छ त त्यसमा त, आची खतरा डान्स गर्नुहुन्छ होइन।
thank you. हो र, ठिकै गरिरहेको छु।
ठिकै होइन क्या, पुरै कम्मर त लचक लचक दिनुहुन्छ अनि अलिअलि दिनुहुन्छ।
अब अलिअलि
सानैदेखि गर्नुहुन्थ्यो डान्स?
गरिरहेको हुन्थेँ सानैदेखि।
सानैदेखि दिनुहुन्थ्यो होइन। ल ठिक छ। अनि कतिवटा जति पुग्यो अहिलेसम्म?
मेरो म्युजिक भिडियोज चाहिँ I think 13वटा भइसक्यो होइन, अब 2-3वटा हुँदैछ।
हजुर,
फिल्मको सङ चाहिँ 2 रुपियाँ चाहिँ गीत मात्रै, त्यो एन्टायर फिल्ममा गीत मात्रै हो।
अरू क्यारेक्टर छैन?
छैन, यसमा त गीत मात्रै हो।
आची किन यति राम्रो मान्छेलाई क्यारेक्टर नै दिनुपर्छ नि त भने?
त्यस्तो होइन, के यो लास्ट मोमेन्टमा डिसाइड गरेको कुरा थियो क्या, सो गीत मात्रै छ त्यो फिल्ममा चाहिँ।
हजुर, टल्क्यो जवानी होइन?
हजुर,
जवानी कसरी टल्किन्छ हो? त्यो ऐनामा सिसामा फर्काएर टल्किने हो?
होइन, त्यो टल्क्या जवानी खासमा मेरो टल्क्या होइन क्या, निश्चल दाई, आशिष दाईहरूको टल्क्या हो। अनि त्यही नै भिडियोमा हामी नाचेपछि त्यो देखिया हो।
अनि तपाईँको खासमा देखियो क्या त्यहाँ चाहिँ होइन, तपाईँको जवानी टल्केको देख्यो नि त, ढलक ढलक ढल्क्यो जवानी, टल्क्यो जवानी होइन।
ए मेरो देखियो। ए
त्यो गीत सुटिङ गर्दा कतिको रमाइलो भयो?
एकदमै रमाइलो भयो त्यो गीत त। मलाई 2 दिनको सुटिङ त्यो थियो होइन, कर्म लाउन्जमा। एकदम धेरै एनर्जेटिक सङ हो क्या त्यो एकदमै
हजुर, एकदमै इनर्जी हो क्या, हामी सुन्दा पनि पुरा फिलिङ टक्क टक्क आइरहेको छ क्या होइन, खतरा छ क्या। अनि एकदमै रमाइलो पोइन्ट एउटा के छ भन्नुपर्दा
रमाइलो भयो त्यो एक्सपिरियन्सको बारेमा।
सुट गर्दाको? हजुर,
सबसे रमाइलो पार्ट भनेको I think टिमै थियो हाम्रो, हरि दाईदेखि लिएर हाम्रो आसिफ दाई, निश्चल दाई, सबैजना एकदमै रमाइलो मान्छे, एकदम कम्फर्टेबल फिल गराउनु भयो त्यो।
टिमै रमाइलो।
ओ my God, shooting भइरहेछ भने जस्तो फिलै भइरहेको थिएन। You just like क्लबमा गइरहेको छौ, यो डान्सिङ, it's very casual, त्यस्तो थियो।
एची इङ्ग्लिस पनि बवाल दिनुहुन्छ तपाईँले होइन। इङ्ग्लिसमा म पनि लास्टै ट्यालेन्ट हो क्या फेरि, एदेखि जेडसम्म नहेरे आउँछ, त्यहाँभन्दा अरू चाहिँ त्यस्तै हो फेरि, तर इङ्ग्लिस बढी नदिनु होला फेरि होइन।
हो, ओके, हस्,
ठिक छ। अनि यो मिस तामाङ होइन तपाईँ 2012को मिस तामाङ, अनि मिस नेपालमा पनि जानुभयो तपाईँ?
हजुर हजुर हजुर, 13मा हजुर।
13मा जानुभयो होइन। त्यो मिस तामाङ हुन चाहिँ कसरी यो जानुभयो?
मिस तामाङ त्यो खासमा अलि बाई फ्लुक भयो त्यो, किनभने म बाहिर अमेरिकामा पढिरहेको थिएँ त्यो टाइममा। त्यो पछि मैले ब्रेकमा 1 महिनाको छुट्टीमा नेपालमा आएको थिएँ, के गर्ने थाहा थिएन।
हजुर,
अनि त्यो टाइममा मेरो फ्रेन्ड्सहरूले, मेरो घरमा काम गर्ने दिदीहरूले, उहाँले चाहिँ why don't you go participate गर न त, तिमी यहाँ आएको छौ छुट्टीमा भनेर जस्तो भयो। अनि I was like let's do this, अनि गरेँ। अनि हजुर
सक्सेस हुनुभयो होइन, पुरै मिस तामाङै हुनुभयो नि त। मान्छे नि यति च्वाक हुनुहुन्छ कि होइन, हेर्दाखेरि पनि पुरै इनर्जी आइरहेको छ क्या बेबीलाई, अनि त्यस्तो खतरा इनर्जी आइरहेको छ क्या।
त्यस्तो हजुर।
अनि बेबीको यो चाहिँ के भयो भने होइन, केटाहरूले ढुट्टो हान्थ्यो क्या, केटाहरूसँग लड्न गएको थियो, ग्याङ फाइट थियो होइन,
के भयो? किन किन नि ग्याङ फाइट चाहिँ?
थियो होइन, जस्तै तपाईँहरू जस्तै ट्रान्क सोल्टिङहरूकै मामलामा थियो होइन। तपाईँको नि कुनै त्यस्तो नराम्रो व्यवहार गर्ने छ भने भन्नु क्या, हाम्रो केटाहरू छ क्या, पुरै धुलाई हान्छ होइन, खाना पनि खान्छ फेरि, यस्तो पनि हुन्छ फेरि होइन।
हस् हस्, ए हुन्छ हुन्छ।
त्यस्तो गरेको छ कसैमा अहिलेसम्म फाइटहरू अथवा त्यस्तो कुनै छैन?
फाइट छैन छैन,
ऱ्याक हान्ने केटाहरू त लास्टै छ होला नि तपाईँलाई ऱ्याक हान्ने त
छ होला तर मलाई यादै हुँदैन, यादै हुँदैन,
यादै हुँदैन? प्रस्ताव कति आउँछ, प्रेम प्रस्तावहरू त्यस्तो टाइपको
आइरहेको हुन्छ,
आइरहेको हुन्छ? दिनमा कति जति आउँछ? आउँछ होला नि टन्नै फिल्डी यति राम्रो मान्छेलाई त। अनि
आउँदैन यार त्यस्तो दिनमा एभ्री डे 10-15 जना मान्छे त्यस्तो छैन छैन छैन।
त्यस्तो छैन? आच्छी यति राम्रो मान्छेलाई नि प्रेम प्रस्ताव टन्नै आउनुपर्ने हो त। अनि केटाहरू रड्डी टाइपको हुन्छ क्या होइन, म्यासेज पनि पुरा फेसबुकमा भयो, कता कता भयो, भेट्यो भने पुरै रड्डी रड्डी प्रस्ताव राख्छ क्या।
छैन।
अनि त्यस्तो तपाईँलाई कसैले पनि गराएको छैन
छैन छैन, त्यस्तो खासै छैन, मलाई यादै हुँदैन कि।
कि रिलेसनमा हुनुहुन्छ र डरायो केटाहरू
छैन छैन, रिलेसनसिपमा नि होइन, छैन।
होइन? यति राम्री मान्छेहरू पनि कोही पनि रिलेसनमा छैन भन्छ के हो यो? सब बेबीको लागि चान्स हो हुनसक्छ भनेपछि बेबीलाई चान्स छ होइन?
हुनसक्छ, हुनसक्छ। यो तपाईँले आज सेड्स दुइटा लाउनु भएको रहेछ, त्यो मेरो लागि हो।
त्यो तपाईँको लागि लगाउने हो।
त्यसो भए चान्स छ, खै खै लगाइदिनु।
आच्छी भनेपछि अब झन् मोडल च्वाक देखिने हुनुभयो क्या।
Thank you. ओहो ओहो,
एकचोटि यता क्यामेरातिर हेरिदिनु न, यता क्यामेरातिर हेरिदिनु न एकचोटि, हेरिराख्नु भएको छ।
ल हेरिरहेको छु क्यामेरामा। Thank you.
आच्छी बबाल देखिनु भएको छ क्या। अनि बबाल देखिनुहुन्छ होइन।
यो
यो मुटु कमजोर छ, लगाइराख्नुपर्छ यतातिर होइन।
ल
हामी एकछिन गेम खेल्छौँ, बेबीको जिज्ञासा भन्ने छ होइन, अनि त्यो गर्छु म।
हस्,
रातको समयमा सुत्दा सुत्दै भुइँचालो गयो भने के गर्नुपर्छ?
भाग्छु।
भाग्नुहुन्छ?
हजुर।
त्यतिकै भाग्नुहुन्छ?
किनभने मलाई अहिलेसम्म एक्सपिरियन्सै भएको छैन लकिली, किनभने त्यो लास्ट 2 इयर्स ब्याक जुन थियो नि, त्यो जे जे भयो नि, I wasn't here, म बाहिरै थिएँ, अनि त्यो मलाई थाहै छैन क्या, त्यो एक्सपिरियन्सै थाहा छैन मलाई, अनि थाहा पनि हुन नपरोस्।
हजुर, थाहा छैन होइन? ठिक छ। खाट बोकेर बाहिर निस्केर बाहिर गएर सुत्नुपर्छ अरे क्या। खाटै बोकेर, किन निन्द्रा त पुर्याउनु पर्यो होइन, सुत्न त पर्यो, खाट बोकेर कुद्ने अनि बाहिर गएर सुत्ने अरे क्या।
ओके,
केटाहरूको एन्सर हो यो, मिल्नुपर्छ भन्ने छैन होइन।
ए ओके ओके,
धेरै जसो घरको कान्छो छोराछोरी चण्डाल हुनुको कारण के हो? तपाईँ कान्छो छोरी हो होइन?
होइन, I think पुलपुल्या भएर होला।
पुलपुल्या भएर। तपाईँको भाइ बहिनी छ कि छैन?
छ
कान्छोहरू एकदम चण्डाल हुन्छ
छैन, सबसे बढी पुलपुल्या त मै हो जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँ लास्टै चण्डाल हुनुहुन्छ कि क्या हो?
अलि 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 चकचकी छु।
चलचलै हुनुहुन्छ होइन? ल ठिक छ। मलाई पनि त्यस्तै मनपर्छ क्या, चञ्चले चञ्चले टाइपको होइन, त्यस्तै मनपर्छ क्या। अहिले गर्मी बढिरहेको छ होइन, गर्मी के खाएर बढ्यो? हर्लिक्स, कम्प्लेन, दुध र घिउ के खाएर बढ्यो? मान्छेको हाइट बढ्न यिनीहरू खानुपर्छ होइन, गर्मी बढ्न के खानुपर्छ?
केही खानै पर्दैन, यतिकै बढिहाल्छ नि।
यत्तिकै बढ्छ? एची हाम्रो चाहिँ हाइट बढ्नको लागि कम्प्लेन खानुपर्छ, दुध घिउ खानुपर्छ भन्छ क्या। अनि त्यही भएर सोद्धा क्या, केही खानु पर्दैन,
छैन छैन, खै केही खानै पर्दैन, यस्तो गर्मी यतिकै बढिरहेको हुन्छ,
घाम लाग्यो भने बढिहाल्छ होइन।
बढिहाल्छ।
ल ठिक छ। हेर तँलाई देख मलाई के हो?
हजुर,
हेर तँलाई देख मलाई के हो?
हेर तँलाई देख मलाई,
हजुर,
यही होला क्यामेरा,
क्यामेरा होइन,
I don't know.
ऐना हो रे के। हजुर, हेर तँलाई देख मलाई रे क्या।
A okay okay.
हेरौँ हेर्न नसकिने, छौँ छुन नसकिने के हो?
हेरौँ हेर्न नसकिने
छौँ छुन नसकिने के हो?
हावा
हावा हो।
होला नि त,
एची हावा पनि हुनसक्छ, तर हावा त देख्न सकिन्छ नि त, अहिले त देखिरहेको छ हावा सधैँ,
कहाँ देखिरहेछ हावा, कहाँ देख्नु भएको छ? त्यो फिल मात्र हुने हो नि त, देख्दैन नि त।
रुखको पात हल्लिएको देखिरहेको हुन्छ नि त। अनि
अब त्यो कहाँ हावा हो त नि, अनि त्यो त पात हल्लिरहेको हो नि त हावाले गर्दा, तर हावा त देखिन्न नि त। सो एन्सर हावै हो।
ल ठिक छ, ल ठिक छ, हावै हो यो क्वेसन पनि हावै हो, एन्सर पनि हावै हो होइन। तपाईँ तिनजना नायकसँग बिहे गर्नु पर्यो, तिनजना मध्ये एकजनासँग बिहे गर्नु पर्यो होइन, भने कोसँग बिहे गर्नुहुन्छ?
ओहो हजुर।
निश्चल बस्नेत, असित शाह, अनमोल केसी मध्ये कोसँग बिहे गर्नुहुन्छ?
ओ गड, म तिनैजनासँग बिहा गर्दिनँ।
किन?
अब खै किन किन उहाँहरू अब सबैजना आफ्नो लाइफमा सेटल्ड हुनुहुन्छ अरू मान्छेहरूसँग, सो त्यो डिस्टर्ब गर्ने कुरै आउँदैन। सो म
एची डिस्टर्ब हुँदैन क्या दाजुहरूलाई, अनि केही हुँदैन क्या, एउटासँग बिहे गरिदियो भने केही हुँदैन, फ्रिली जान्छ नि त।
तिनैजनासँग बिहा गर्दिनँ।
अनि गेम हो होइन, गर्नुपर्छ एउटासँग।
भइहाल्यो, ठिकै छ। एउटाको नाम लियो भने भोलि अब फेरि यही हालिदिएला, सो कसैको नाम लिँदिनँ म।
एची खतरा ट्यालेन्ट मान्छे हो। ल ठिक छ। तपाईँले मन पराएको मान्छेलाई होइन फिल्मी पाराले प्रेम प्रस्ताव राख्नु पऱ्यो भने कसरी राख्नु?
हजुर, मैले मन पराए मान्छे,
हजुर हजुर, मानिलिउँ बेबी नै हो त्यो मान्छे, ल प्रेम प्रस्ताव राख्नु पऱ्यो।
मैले फर्स्ट टाइम भन्नु पऱ्यो त I like you, right?
हजुर हजुर
सिधै अब फर इक्जाम्पल तपाईँ हुनुहुन्छ होइन, म यहाँ छु, म सुई सुई आउँछु यसरी हाई भन्छु, त्यसपछि के भन्नुहुन्छ तपाईँ?
हजुर, हेलो,
How you?
I'm good.
I really like you.
Really?
Yeah, I like you. Do you like me?
एची बच्चैदेखि लाइक गर्थ्यो क्या।
You wanna go out on a date?
कहाँ जाने डेट चाहिँ?
I don't know, anywhere, for coffee or something. You wanna talk?
एची तपाईँले चुज गर्नुपर्छ क्या ठाउँ चाहिँ, यत्तिकै सिधै।
यस्तै यस्तै केही गर्छु म। या सिधै
ओके, यस्तो राम्रो मान्छेले जसरी प्रेम प्रस्ताव राख्यो नि ओके भनिहाल्छ नि होइन।
त्यस्तै केही।
ल ठिक छ। तपाईँ भोलि बिहान उठ्दा होइन स्वस्तिमा खड्का हुनुभयो भने सबभन्दा पहिला के गर्नुहुन्छ?
हजुर। ओ my God, म निश्चल दाइलाई निश्चल भन्छु, त्यही हो।
एची निश्चललाई निश्चल भन्नुहुन्छ। ल ठिक छ। तर म चाहिँ के गर्थेँ भने बिहान उठ्दाखेरिमा जो कोही भयो भने होइन फ्रेस हुन्थ्यो क्या सबभन्दा पहिले त।
फ्रेस हुन्थे?
फ्रेस हुनु पऱ्यो नि सबभन्दा पहिले त होइन।
ए अच्छा अच्छा।
ल ठिक छ।
तपाईँले अनमोल केसीको केही कुरा चेन्ज गर्ने अवसर पाउनुभयो भने के चेन्ज गरिदिनु?
म केही पनि चेन्ज गर्थेन because Anmol is really good. ऊ जे छ ऊ त्यसमा ठिक छ। उसको त्यो जुन ग्राफ छ नि, from day one, film one to whatever he's doing right now, I think it's really good.
हजुर,
So केही चेन्ज गर्न चाहन्न, नथिङ।
केही पनि चेन्ज गर्न चाहनुहुन्न? ल ठिक छ, हाम्रो गेम सकियो होइन। कतिको रमाइलो भयो गेममा?
रमाइलो भयो, गेममा चाहिँ रमाइलो भयो।
गेममा चाहिँ रमाइलो हो? यत्तिकमा चाहिँ रमाइलो भएको छैन?
केमा?
यत्तिकै गफ गर्दा चाहिँ रमाइलो भएको छैन?
यतिकै पनि रमाइलो भइरहेको छ, बट गेममा अझै बढी रमाइलो भयो।
ल ठिक छ होइन। तपाईँ बचपनमा चाहिँ कस्तो हुनुहुन्थ्यो? एकदमै चञ्चले टाइपको अथवा के
म एकदमै चञ्चल, एकदमै चकचके मान्छे नै थिएँ, अहिले पनि छु। अनि कति टाइम होइन, I have to calm myself down. त्यो जली मान्छे, रमाइलो गर्नुपर्ने एकदमै।
रमाइलो गर्नुहुन्थ्यो? एकदमै फट्याइ गरेको कुनै छ याद?
अब कति धेरै गरेको छ, अब कुन चाहिँ भन्ने,
एउटा भन्नु पऱ्यो फट्याइ, लास्टै फट्याइ गरेको, लास्टै धेरै फट्याइ पाचकै टाइपको हो कि के हो तपाईँ?
त्यस्तो चाहिँ होइन। बट लाइक म पहिला दिल्लीमा पढ्ने बेलामा म त्यहाँ एकदम धेरै बङ्क गर्थेँ क्या।
हजुर
अनि हाम्रो लक्ष्मण पब्लिक स्कुलमा पढेँ म होइन। अनि त्यहाँनिर चाहिँ मेरो बायोलोजी टिचरले हाम्रो क्लास भइरहेको बेला म जहिले पनि झ्यालबाट, त्यो ग्राउन्ड फ्लोरमै थियो कि, झ्यालबाट हाम फालेर अनि हाम्रो स्कुलभित्र एउटा अलाहाबाद ब्याङ्क भन्ने पनि थियो क्या, अनि त्यहाँभित्र गएर म एसीमा सुत्दिन्थेँ।
हजुर,
सो त्यही हो।
त्यही हो सबभन्दा ठुलो फट्याइ।
त्यस्तै के
पढाइमा अलिकति उस हो क्या तपाईँ, भाग्ने टाइपको, बङ्क गर्ने टाइपको?
होइन, म पढाइमा एक्चुली एकदम राम्रो हो, एकदमै राम्रो।
राम्रो हो?
अब एकदमै राम्रो भन्नाले त्यो अब 95+ त होइन, बट अलवेज ए स्टुडेन्टै हो।
आची राम्रो स्टुडेन्ट हो होइन।
हजुर।
अनि डेटिङ चाहिँ कतिको जानुहुन्थ्यो कलेज टाइममा हुन्छ नि त्यस्तो?
डेटिङ खासै गइएन।
खासै गएन, अलिअलि त जानुभयो,
अब dating is not, you know, dating भन्ने वर्डै एकदमै ओभर रेटेड छ क्या यहाँ। डेटिङ भन्नाले केलाई डेट भन्ने? Proper date, like proper gown वाउन लाएर तपाईँ जानुहुन्छ, फ्लावर लिएर आउनुहुन्छ अनि हाई भन्ने त्यस्तो खालको चाहिँ नेभर। बट अब यतिकै साथीहरूसँग कफी डेट त्यो त।
त्यो त गइराख्नु भएको छ। प्रेम प्रस्ताव फर्स्ट टाइम कहिले आएको थियो तपाईँलाई?
Oh my God, I think fourth ग्रेडमा,
आची त्यति सानो उमेरमै आएको थियो?
थर्ड होला अझै, त्यस्तै के थर्डमा
कुन चाहिँ पाचकले गराएको थियो त्यो चाहिँ?
थियो। एकजना एकदमै क्युट केटा थियो एउटा, अलिक सिनियर होइन, एउटा क्युट केटा थियो।
आची पाचक भनेको क्युट पो पऱ्यो।
उसले चाहिँ पोस्ट कार्डहरूमा पठाएर डियर लभ ब्ला ब्ला त्यस्तो खालको।
अनि तपाईँले चाहिँ के गर्नुभयो त्यो बेला?
के पनि गरेन, च्यातिदिएँ।
च्याट दिनुभयो? रेस्पोन्स केही पनि दिनु भएन?
छैन,
आची अहिलेसम्म लभमा पढ्नुभयो कि पढ्नु भएन?
पढेको छु,
पढ्नुभयो? अहिले छुटिसक्यो?
थाहा छैन।
थाहा छैन रे, कस्तो एन्सर हो? थाहा भइहाल्छ नि, आफ्नो कुरा नि थाहा हुनु।
लभमा को परे हुँदैन र? From the time you born, you know, when you see your मामु, you fall in love.
आची यस्तो कुरा सोधे होइन क्या मैले, त्यस्तो टाइपको के हो नि,
ल होइन त, साथीहरूसँग लभ हुन्छ, सबैजनासँग लभ हुन्छ, छ सबै खालको भोगाई।
स्पेसल्ली लभ सोधे मैले।
Special love you mean like a significant other?
हजुर छ, ब्रेकअप भयो कि छैन?
त्यो पनि या ब्रेकअप भइसक्यो,
भइसक्यो भनेपछि बेबीको चान्स छ, 100% चान्स छ क्या।
चान्स छ, त्यस्तै केही।
त्यस्तै केही होइन, सिधै चान्स छ भने छ भन्नु पऱ्यो, छैन भने छैन भन्नु पऱ्यो क्या यहाँ चाहिँ होइन।
बेबीको यति धेरै यो सोमा कति धेरै गेस्टहरू आउँछ, तिमी जसलाई पनि त्यस्तै कुरा गर्ने कहाँबाट हुन्छ त्यस्तो?
आची यो पाठक कुरा कसरी थाहा पाउनुभयो तपाईँले पनि?
हुँदैन हुँदैन।
अनि
मैले हेरेको थिएँ नि त युट्युबमा,
कस्तो लाग्यो त्यो कार्यक्रम?
रमाइलो लाग्यो।
रमाइलो लाग्यो त?
Nice getup, something different, casual setting, एकदम क्याजुअल छ, हावा नाइस, कपाल उडाइरहेछ, ब्लोर नै चाहिएन होइन, सो फुल अन।
हावाले कपाल उडाइरहेको छ होइन, फिल्मको दृश्यहरू जस्तो पुरा रमाइलो भइरहेको छ। हजुर, अनि मुभीहरू अहिलेसम्म कतिवटा गर्नुभएको छ?
म त भर्खरै स्टार्ट गरेँ मिडियामा लागेको नै म भर्खरै कति 8 महिना जति भयो होइन।
आची 8 महिनामै 13-14वटा गीत गरिसक्नुभयो?
अनि फिल्म चाहिँ मेरो फर्स्ट फिल्म चाहिँ झ्यानाकुटी अस्ति भर्खरै सुटिङ सकियो, डबिङ पनि सकिसक्यो हाम्रो होइन।
त्यसमा चाहिँ गीत मात्रै हो कि अरू पनि क्यारेक्टर?
अनि त्यसमा चाहिँ क्यारेक्टर हो, फुल फ्लेजेड फिल्ममै हो।
हजुर, 2 रुपियाँमा गीत मात्रै हो?
2 रुपैयाँमा चाहिँ गीत मात्रै हो। अब थर्ड प्रोजेक्टको लागि चाहिँ अलिक बढी प्रिपरेसनहरू चल्दैछ।
2 रुपियाँको गीत गर्नुभएको छ होइन?
हजुर।
2 रुपियाँको गीत गर्दा 2 रुपियाँ नै लिनुभयो?
त्यही 2 रुपियाँको गीत गर्दाखेरि 2 रुपियाँ ल्याए भएर मेरो जिन्स पनि फाटेको छ यहाँ। 2 रुपियाँमा यस्तै जिन्स मात्रै आउँछ, अरू केही आउँदैन।
आची ल ठिक छ, 2 रुपियाँको गीत 2 रुपियाँमै गर्नुभयो होइन, त्यही भएर कपडा फाटेको छ तपाईँको।
हो, स्योर।
ल ठिक छ, यो कुरा कसलाई भन्ने म?
यो कुरा कसलाई भन्ने? हाम्रो आसिफ शाह वा दाइलाई भन्नु होला।
अस्ति दाइलाई भन्यो भने अब अलि पैसा धेरै दिनुहुन्छ कि होइन?
उहाँको फिल्मै 2 रुपियाँमा बनाए, अब यो 1.5 रुपियाँ पऱ्यो होला यसलाई, अब त्यही त
1.5 रुपियाँ नि लागेन होला क्या, किनकि अरू हिरोहरूलाई दिनु पऱ्यो, अरू हिरोइनलाई दिनु पऱ्यो होइन।
लागेन होला।